साथीहरू, हामी हाम्रो मोबाइलमा सानोतिनो समस्या पर्यो भन्दैमा नै मोबाइल पसलसम्म जान्छौँ। यसले हाम्रो समय र पैसा दुवैको खर्च गर्छ र यसमा धेरै जस्तो समस्याहरू यस्तो हुन्छ कि जुन तपाईँ आफूले घरमा बसेर नै सल्भ गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईसँग कुरा गर्छु एन्ड्रोइड फोनमा हुने 10वटा कमन प्रब्लम र त्यसको सोलुसनको बारेमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, प्रब्लम नम्बर 1 मा रहेको छ ब्याट्रीको प्रब्लम, अर्थात् ब्याट्री थोरै समयसम्म टिक्ने प्रब्लम। यदि तपाईको फोनमा ब्याट्रीको प्रब्लम छ भने सबैभन्दा पहिला त तपाईले आफ्नो फोनमा चाहिने एप्लिकेसन भन्दा धेरै एप्लिकेसनहरूलाई नराख्नुहोस् र तपाईको फोनमा अहिले तपाईले त्यस्तो एप्लिकेसन छ जुन तपाईले चलाउनु हुँदैन त्यसलाई अनइन्स्टल गरिदिनुहोस्, किनकि त्यसले तपाईको धेरैभन्दा धेरै ब्याट्री खाएको हुन्छ र जुन कुरा चाहिँदैन हामीलाई त्यो कुरा फोनमा राख्न आवश्यक पनि छैन। र यसमा तपाईले अरू कामहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो फोनको ब्लुटुथ, जीपीएस, वाइफाईलाई बन्द गरेर राख्नुहोस्, चाहिएको बेलामा मात्र युज गर्नुहोस्। यति गर्नुभयो भने पनि तपाईको ब्याट्रीको प्रब्लम केही हदसम्म सल्भ हुन्छ। र यो बाहेक तपाईले ओरिजिनल चार्जर युज गर्नुहोस्। तपाईले ओरिजिनल चार्जर युज गर्नुभयो भने तपाईको त्यो ब्याट्रीको लाइफ घट्ने सम्भावना हुन्छ, त्योबाट तपाईले मुक्ति पाउनुहुन्छ। र साथीहरू, प्रब्लम नम्बर 2 मा रहेको छ लो इन्टरनल मेमोरी स्पेसको प्रब्लम, अर्थात् कहिलेकाहीँ एप्स इन्स्टल नहुने प्रब्लम। यस्तोमा तपाई आफ्नो फोनको सेटिङमा जानुस्, एप्लिकेसन म्यानेजरमा जानुस्, त्यहाँ तपाईले साफ साफ देख्नुहुन्छ कि कुन चाहिँ एप्लिकेसनले कति स्टोरेज खाएको छ। त्यही तरिकाले जुन चाहिँ एप्लिकेसनले धेरै स्टोरेज खाएको छ त्यसको क्याचे फाइलहरूलाई चाहिँ तपाईले डिलिट गरिदिनुहोस्। त्यति गर्नुभयो भने तपाईको फोनमा अरू एप्लिकेसनहरू स्टोर गर्न पनि मिल्छ, अर्थात् इन्स्टल गर्न पनि मिल्छ। र तपाईले आफ्नो फोनमा धेरै फोटोहरू छ भने त्यो हार्ड डिस्कमा राख्न सक्नुहुन्छ, इन्टरनेटमा राख्न सक्नुहुन्छ, क्लाउडमा राख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो स्टोरेजलाई बचाउन सक्नुहुन्छ। र साथीहरू, प्रब्लम नम्बर 3 मा रहेको छ एन्ड्रोइडले धेरैभन्दा धेरै डेटा खान्छ। तपाईको मोबाइल डाटा चाहिँ एन्ड्रोइडले धेरैभन्दा धेरै खाएको छ भने तपाई सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि लेफ्ट साइडको टपमा तिनटा रो देख्नुहुन्छ, त्यो रोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि त्यहाँ अटो अपडेट एप्स भन्ने छ, त्यसमा तपाईले डिसेबल गर्नुहोस् अथवा वाइफाई अन्ली भनेर चुज गर्नुहोस्। यति गर्नुभयो भने तपाईको मोबाइल डाटामा एप्लिकेसन अपडेट हुँदैन र तपाईको डेटा सेभ हुन्छ। र यो बाहेक तपाई अरू के गर्न सक्नुहुन्छ भन्दाखेरि मोबाइल डेटाको सेटिङमा जानुहोस्, त्यहाँ गइसकेपछि ब्याकग्राउन्ड डाटालाई रेस्ट्रिक्ट गर्नुहोस् र यस्तोमा पनि तपाईले आफ्नो मोबाइल डाटालाई धेरैभन्दा धेरै सेभ गर्न सक्नुहुन्छ। यो बाहेक चाहिँ तपाईले एनसिएलमा, एनटिसीमा अथवा अरू सर्भिस प्रोभाइडरमा स्पेसिफिक एमबी लिएर आफ्नो डेटालाई इन्जोय गर्न पनि सक्नुहुन्छ। र साथीहरू, प्रब्लम नम्बर 4 मा रहेको छ फोन हिटिङ, यानि कि फोन तात्ने समस्या। यदि तपाईको फोन पनि चाँडै तात्छ भने तपाईले के गर्नुहोस् भन्दाखेरि क्यामेरालाई, गेमलाई धेरै समयसम्म युज नगर्नुहोस्। त्यो युज गर्ने बित्तिकै तपाईको गेमले, क्यामेराले मेमोरीमा धेरै कामहरू एकैचोटि गरेको हुन्छ र यस्तोमा तपाईको फोन चाँडै तात्छ। र तातिसकेपछि तपाईले यदि बाक्लो कभर युज गर्नुभएको छ भने आफ्नो फोनमा सफ्टवेयरलाई अपडेट गर्नुभएको छैन, यस्तो भने पनि तपाईको फोन चाँडै तात्छ र यसको सोलुसनमा तपाईले सफ्टवेयर अपडेट गर्नु पर्यो। तपाईले बाक्लो कभरलाई युज गर्नु भएन, क्यामेराहरू, गेमहरू तपाईले धेरै लामो समयसम्म चाहिँ युज गर्नु भएन है। र साथीहरू, प्रब्लम नम्बर 5 मा रहेको छ किबोर्डले काम गर्दैन। धेरै जस्तो पुरानो फोनहरूमा चाहिँ किबोर्डहरूले काम गर्दैन। यस्तोमा तपाईले अल्टरनेटिभ्स किबोर्ड एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ र अल्टरनेटिभ्स किबोर्ड एप्समा तपाईको लागि रहेको छ गुगल बोर्ड, तपाईको लागि रहेको छ स्विफ्ट की, तपाईको लागि रहेको छ एलजी किबोर्ड। यस्तो एप्लिकेसनहरू युज गरेर तपाईले किबोर्डको लागि छुट्टै एप्लिकेसन युज गर्न सक्नुहुन्छ र आफ्नो फोनको किबोर्ड नआउने समस्याबाट छुटकारा पाउनुहुन्छ। र साथीहरू, प्रब्लम नम्बर 6 मा रहेको छ गेम्स not working. यदि तपाईको फोनमा गेम्सले काम गरिरहेको छैन भने तपाईले सबैभन्दा पहिला चेक गर्नुहोस्।
त्यो गेम चाहिँ मेरो फोनको लागि हो कि होइन। गेम्स कम्पनीहरूले जेनरली के गर्छन् भन्दाखेरि उनीहरूले चाहँदैनन् कि त्यो गेम एउटा मात्र फोनमा चलोस्, उनीहरूले चाहन्छन् यो गेम धेरैभन्दा धेरैले युज गरोस्। त्यही भएर कुनै कुनै फोनमा चाहिँ गेमहरू ह्याङ हुने गर्छ र यस्तोमा तपाईले अरू सबै एप्लिकेसनलाई क्लोज गरेर त्यो गेमलाई खोल्नुभयो भने त्यो गेम ह्याङ हुने चान्स एकदमै कम हुन्छ र तपाईले आफ्नो गेममा इन्जोय गर्न सक्नुहुन्छ। र साथीहरू, प्रब्लम नम्बर 7 मा रहेको छ गुगल प्ले इरर्स। यदि तपाईको फोनमा गुगल प्लेको इरर भइरहेको छ भने सबैभन्दा पहिला तपाईले आफ्नो गुगल अकाउन्टलाई त्यहाँबाट हटाउनुहोस्, फेरि राख्नुहोस्। यति गरिसकेपछि आफ्नो फोनलाई रिस्टार्ट गर्नुहोस्। यति गर्नुभयो भने तपाईको प्रब्लम सल्भ हुन्छ। र यस्तोमा तपाई एप्लिकेसन म्यानेजरमा जानुहोस्। एप्लिकेसन म्यानेजरमा गइसकेपछि तपाईले त्यहाँ गुगल प्ले सर्भिसेस देख्नुहुन्छ, त्यसलाई चाहिँ अथवा त्यसको क्याचे फाइलहरूलाई चाहिँ क्लियर गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईको प्रब्लम सल्भ हुन्छ। र साथीहरू, प्रब्लम नम्बर 8 मा रहेको छ फरगट फोन प्याटर्न। यदि तपाईले आफ्नो फोनको प्याटर्न बिर्सिनु भएको छ भने त्यहाँ तल तपाईले फरगट भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गुगल अकाउन्ट माग्छ। यदि तपाईलाई आफ्नो गुगल अकाउन्टको आइडी र पासवर्ड थाहा छ भने तपाईले त्यहाँबाट आफ्नो फोनलाई रिसेट गर्न सक्नुहुन्छ। यसले तपाईको फोनको डेटालाई पनि डिलिट गर्दैन। र अर्को तरिका के रहेको छ भन्दाखेरि तपाईले आफ्नो फोनलाई रिसेट गर्ने की थाहा पाउनुभयो भने पनि तपाईले आफ्नो फोनलाई रिसेट गर्न सक्नुहुन्छ र यस्तोमा तपाईले आफ्नो फोनको सबै डेटालाई गुमाउनु पर्ने हुन्छ। र साथीहरू, प्रब्लम नम्बर 9 मा रहेको छ apps not installing to SD card. धेरै जस्तो साथीहरूले आफ्नो एप्लिकेसनहरूलाई चाहिँ SD कार्डमा राख्न चाहनुहुन्छ र यदि तपाईको SD कार्डमा एप्लिकेसन इन्स्टल भइरहेको छैन अथवा तपाई इन्स्टल गर्न चाहनुहुन्छ भने तपाईको लागि एउटा एप्लिकेसन छ लिङ्क टु SD भन्ने। यो एप्लिकेसन तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि इजिली तपाईले SD कार्डमा एप्लिकेसनहरूलाई इन्स्टल गर्न सक्नुहुन्छ र तपाईले आफ्नो फोनको स्टोरेजलाई बढाउनुहुन्छ। र साथीहरू, प्रब्लम नम्बर 10 रहेको छ लस्ट फोन। यदि तपाईले आफ्नो फोनलाई हराउनु भयो भने अथवा तपाईको फोन चोरी भयो भने तपाईलाई गुगल अकाउन्टको पासवर्ड थाहा छ भने तपाईले आफ्नो गुगल अकाउन्ट लगइन गरेर एन्ड्रोइड डिभाइस म्यानेजर भन्ने अप्सनबाट त्यो फोनको लोकेसन हेर्न सक्नुहुन्छ, त्यो फोनको डाटाहरूलाई क्लियर गर्न सक्नुहुन्छ, त्यो फोनमा स्पेसल म्यासेजहरू देखाइन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले आफ्नो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। र साथीहरू, यसरी तपाईले आफ्नो फोनको धेरैभन्दा धेरै समस्या आफू घरमा बसेर नै सल्भ गर्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोला र तपाईको मनमा कुनै क्वेसनहरू छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला, किनकि म तपाईको लागि रेगुलर यस्ता यस्तै भिडियोहरू लिएर आउँछु। जय नेपाल।